अँधेरो भइसक्यो।
भाइ इन्सान।
Hello guys, good evening and नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई अस्मिता विक्रम अफिसियल युट्युब च्यानलमा। फाइनल्ली गाइज, अहिले चाहिँ म धेरै थाकेको छु। दिउँसोभरि काम गरेको, यो आँगन बनाइरहेको छु नि त। यो आँगन नबनिन्जेल चाहिँ मलाई एकदमै तनाव भइरहेछ, सेटै भएको छैन। आज चाहिँ दिउँसोभरि काम गरेर थाकेको, अनि बुढाबुढी चाहिँ तल गएर 150को मासु ल्याएर खाने प्लान भएको छ। आज चाहिँ त्यस्तो लामो भिडियो चाहिँ हुँदैन। मासु ल्याउने, पकाउने, खाने, यतिसम्म मात्रै हुन्छ हाम्रो भ्लग चाहिँ। बुढी चाहिँ बाहिर त्यो भाँडा माझ्ने ठाउँनिर त्यो पानी बाल्टिन राख्ने ठाउँ पुतिरहेछ। अब चाहिँ म बुढी भएको ठाउँमा गएर हामी चाहिँ यहाँबाट सिधै मामा गएर साँझ साँझ पनि परिसकेको छ नि त अहिले। त्यही भएर आजको चाहिँ भ्लग साँझकै हुन्छ। साँझ साँझ परिसकेको छ, झम् अलि झम्के साँझ भइसकेको छ। यहाँबाट गएर आउँदाखेरिसम्ममा अब अँधेरो भइ नै हाल्छ। अब चाहिँ म बुढी र म तल मामा घरमा गएर मासु ल्याएर पकाएर खाएकोसम्म हुन्छ भिडियो। के के हुन्छ भ्लगभित्रै हुन्छ गाइज, हेर्दै जानु होला। ओके गाइज, मासु लिन जाने भनेको बुढीले यहाँ यो भाँडा, यो उयो राख्ने ठाउँ हो, के भन्छ यो, के रे यो?
भाँडा राख्ने ठाउँ हो के?
भाँडा राख्ने ठाउँ हो, भाँडा राख्ने ठाउँ होइन यो, के अरे भाँडा माझ्ने बाल्टिन राख्ने ठाउँ हो।
बाल्टिन राख्ने ठाउँ,
यसले यो लिप्दैछ,
इँटा देखेर अनि
इँटा देखेर साँझ साँझ परिसकेको छ।
हालिदिनु मलाई।
मासु ल्याएर खानालाई हतार भइसक्यो। यो लिपेको लिपै छ, सकिसक्यो।
सकिसक्यो अब।
अब चाहिँ हामी जाने, अब मासु लिन जान्छौँ।
मासु लिन जान्छौँ, जान्छौँ।
ल हात धो नि त, हात धो, ल छिटो जाउँ।
हालिदिनु न यहाँ पानी।
ल पानी हालिदिन्छ अनि जाने है त।
भयो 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 भयो।
बुढी चाहिँ हात धोएर सक्यो। अब हामी चाहिँ यहाँबाट मासु लिनलाई जानेलाई तयारी छौँ। आँगन पनि बन्दैछ नि त हाम्रो, माटो हाल्दैछ, आँगन एकदम कम्प्लिट गरेर बनाउँछौँ। अब हामी मासु लिन लाग्दैछौँ है त गाइज। अघि लगाइसकेँ घरबाट मासु लिनलाई। अब हामी यहाँबाट हाम्रो मामा घर धेरै टाढा छैन नि, हामी आज तपाईँहरूलाई मामा घर देखाउँछौँ।
अब चाहिँ हामी मासु लिन जान्छौँ।
यहाँबाट मामा घर कहाँनिर भने ऊ तल एउटा चौतारा छ नि, यहाँ दुईवटा रुखको बिचबाट मान्छेहरू बसेको छ नि यहाँनिर।
जुम गर्नु न अलि।
ओ यो चौतारा छ नि, ओ यो ओ यो चौतारामा हो कि छोड्न, यो चौतारामा हो, यो चौतारामा हो मान्छेहरू जुन बसिरहेछ नि, हो यहीँ अगाडि हो।
यो चौतारा। खै हातले देखाइदिएको।
म त्यो चौतारानिर पुगेपछि भिडियो खिच्छ है त गाइज। यही चौतारा हो, हामीले माथिबाट देखाएको फोटो, जुन माथिबाट भिडियो खिचेको थिएँ नि, यही चौतारा हो। माथिबाट देखेको फेस यही चौतारा हो गाइज। यहाँ चाहिँ हाम्रो हजुरआमा चौतारामा बसिरहनु भएको छ है। यो मासु लिन आएको। जुन अघि मैले तपाईँहरूलाई टप एङ्गलको भ्यू देखाएको थिएँ नि, यो दुईवटा रुख, ल यही दुईवटा रुख बिचकोबाट चाहिँ मैले तपाईँहरूलाई यो चौतारा देखाएको थिएँ गाइज। अब हामी मासु लिनतर्फ लाग्छ, पसल चाहिँ यही हो। लेग पिस, लेग पिस, अनि त्यहाँबाट सदर पनि हालौँ। सदर भनेको चाहिँ छाती हो। बस 150को भए पुग्छ है गाइस, धेरै चाहिँदैन हामी बुढाबुढीलाई।
कुन भाषाबाट सदर?
150को मासु भएपछि काफी हुन्छ गाइस। हाम्रो विक्स भाइले मासु टुक्राउँदैछ। ए हो, बत्ती देखाउनु पऱ्यो नि त मासु। यहाँ बत्ती, यो बत्ती नदेखाए त अनि मासु देख्दैन भाइ। गाइस मासु टुक्रिँदैछ, ऱ्यापिङ हुँदैछ हाम्रो चाहिँ। ऱ्यापिङ भनेर चाहिँ प्लास्टिकमा हालिसकेको छ। उथेरी थाङ्गले ल पैसा न 150। मासु खानु पायो भनेर हाँसेको यो।
मासु खान पायो भने चाहिँ हाँसेको।
ल मासु बोक, चलो भाइ अगाडि लागो, अगाडि लागो, अगाडि। यो मासु बोकेर अगाडि लागिसक्यो। अँधेरो अँधेरो भइसक्यो। बुढी मासु बोकेर ऊ साबी झुन्डाउँदै हिँडे। हाम्रो घर चाहिँ अलि माथि ऊ त्यो रुख दुइटानिर, अघि पनि मैले भिडियो देखाएको थिएँ। बुढी चाहिँ मासु बोकेर लन्ठ्याङ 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 हिँडिसकेको छ। म चाहिँ आज पछि पछि भिडियो खिच्दै, आज सबै यसले पकाउँछ, म चाहिँ भिडियो खिच्ने मात्रै है गाइज। हामी चाहिँ बाटोमा आउँदै थियो, यहाँ माकुराले जाली लाएर पुरै पुरै यहाँ जालो जालो लाएर यहाँ भर्खरको भर्खरै यहाँ हामी अहिले भर्खर तलतिर मासु लिन जाँदाखेरि जालो लगाएको थिएन, अहिले भर्खरै यहाँ यत्रो लामो जालो लगाइसक्यो। कति छिटो लाग्यो त यसले जालो। ल ल हेर त भगवान्, ओहो। ल एकछिन न, यहाँ माकुराको भिडियो खिच्दैछु म। ल अब यहाँ जति जालो लाइन लगा, अब चाहिँ हामी लाग्यो।
मेरो अनुहारमा होला हौ।
छैन छैन, खै यता हेर त।
छैन होला।
जालो ए टाउकोमा अलिअलि, टाउकोमा पुरै यो जालो लागेछ मेरो बुढीको मुखमा। ल हिँड। माकुराको यति अँधेरो भइसक्यो, आज कसरी भात पकाएर खानु मलाई थाहा छैन है।
भित्र पकाउने हो।
भित्र ल पकाउने, जहाँ जहाँ पकाउने तेरै हो काम भाइ आज।
तपाईँ हो पकाउने?
अँ।
म त आज त पकाउँदैन।
ए जेसै गर।
त्यतिकै गर्नु।
मासु पकाउने तयारी। बुढी त आएर पनि यहाँ पुरै मासु यहाँ राखेर के सामान निकाल्दैछ अहिले। ल अब के?
यो फ्यान के ढिलो।
ल ल ल फाल्दै नि, यो मासु पकाउने तयारी गरौँ। मासु पकाउने तयारी। मासु सासु काटेर पकाउने, त्यहाँ कहाँ माथि चोटोतिर जाने भने धेरै। टमाटर लिन गएको रहेछ, टमाटर चाहिँ यहाँ मुसाले खान्छ भनेर माथि राखेको मेरो बुढीले। अलिकति उकालो हिँडेर आएको होइन, पुरै हेर्नु गर्मीले अनुहारै पातला पीडित भएर आएर छ। यहाँ सुकिसक्यो, तेल हाल छिटो। तेल हालिसक्यो बुढीले। मसला छैन, उसले चाहिँ यहाँ जिरा पिन्नलाई रेडी बनाइसकेको छ गाइज। मासु यहाँ रेडी छ। कतिको मासु रे यो?
150को।
150को मासु। रोटी पनि बनाएर राखेको छ यहीँ, भोलि बिहानलाई नि खाजा बनाएर राखेको छ यसले। यसले जिरा पिन्छ है। अब खोर्सानी पिन्छ यसले, पानी हाल्छ।
मेथी नै छैन, अलिकति हेरौँ न।
मासु ल। बेसार हाल्यौँ। अब यसलाई मजाले यसले चलाउँछ। हाम्रो चाहिँ यहाँ तल मामा घरमा यो मासु अलरेडी पखालेर राखेको हुन्छ नि त, त्यही भएर हामीले घरमा ल्याएर नपखालेको। अब यसलाई एकचोटि एकदम मासु खाने अनुहार एउटा, मासु खाने अनुहार एउटा मेरो चाहिँ खिच्नु मिलेन भने अहिले पछि खिच्ने हो।
यसरी खिच्नु न।
अहिले खिच्ने, अहिले खिच्ने नि।
म देखाइदिन्छु तपाईँको अनुहार पनि।
म पनि एउटा मासु खाने मान्छे हो।
मासु खाने अनुहार हो भन्नु न।
मासु खाने अनुहार म पनि हो। ल अब छोप्ने होला नि त होइन एकछिन यसलाई। अब यसलाई यसले छोप्छ गाइज। अच्छा, टमाटर पनि पिन्दैछ यसले। टमाटर पिनेर हालेपछि राम्रो देख्छ भनेर यताबाट खिचेको। ब्रोइलर कुखुराको मासु गाइज। एकछिन भुटिसक्यो, फेरि एकचोटि छोप्ने होला यसलाई होइन, छोप्नु। ल फेरि यसलाई यसले एकचोटि छोप्छ गाइज। कस्तो भिडियो नै ब्लर हुन्छ, अलिकति फास्ट घुम्यो भने त। यो पिनेको भयो यो?
भयो। यो पाक्छ नि त त्यहाँ हालेपछि।
टमाटर पाक्छ नि त होइन? अनि त्यहाँबाट टमाटर पाकेपछि झोल हाल्छौँ होइन?
झोल हाल्छौँ।
झोल हाल्छौँ। अब यो टमाटर हाल, यो अब यो मसला हाल्ने तयारीमा नि त हामी होइन?
हो।
ल। यो पानी चाहिँ केमा? मासुमा हाल्नलाई, हाम्रो माटोको भाँडो होइन, माटोको भाँडो। यो मासु चाहिँ केमा हाल्नलाई, पानी चाहिँ केमा हाल्नलाई?
मासुमा।
मासुमा हाल्नलाई रेडी बनायो।
मलाई तिर्खा पनि लाग्यो अनि चिसो छ कि यो पानी चाहिँ झनै झरेको।
ल ल खा त। अच्छा, चिसो छ यो पानी। तलतिर पनि गएर आयो नि त हतार हतार आज। पमा पसिना मेरो बुढीको, खै यस्तो गर्दा पसिना मेरो बुढीको पसिना। ल अब यो अब मसला हालौँ त। ल अब हामी मसला हाल्छौँ गाइज। दामी भएछ।
150को मासु होइन, आधी किलो पनि बुढाबुढीलाई पुगिहाल्छ।
बुढाबुढीलाई पुगिहाल्छ नि।
अनि
भोलिसम्म त हुनसक्छ यो मासु।
हुँदैन, भोलिसम्मलाई त हुँदैन।
हुँदैन? हुन्छ, मलाई त्यति भोक लागेन।
अब यो मसला हालेर पनि छोप्नु अब तेरो स्टाइल हो नि त होइन पकाउने। मसला हालेर पनि टडक्क छोप्छौँ हामी। अहिले खाउँ खाउँ लाग्दो भयो नि त मासु त, दामी बनायो नि त मासु त, खाउँ खाउँ मन लाग्यो नि त मासु त।
अब छोप्छौँ।
अब नमक नहाल्ने, नमक हाल्नु पऱ्यो नि त, नभए त लाग्दैन।
ए साँच्ची है, नुन हाल्न झन्डै बिर्सेको छु।
नुन पनि हाल्नु पऱ्यो। अनि हामी यो छोपेपछि सिधै धनियाँ लिन जाउँ है त।
ए हुन्छ,
ल धनियाँ लिन जाउँ, एकचोटि चलायो।
धनियाँ लिन जाने स्पेसल ठाउँमा छ फेरि हाम्रो धनियाँ चाहिँ।
अस्तिको भिडियोमा देखाइसकेको छु मैले।
हो,
हाम्रो अस्तिको भिडियोमा देखाएको भन्दा चाहिँ अलि ठुल्ठुलो भइसक्यो धनियाँ। ल जाउँ धनियाँ लिन जाउँ त।
पसिना आइरहेछ मलाई त।
अस्तिको भिडियोमा अँधेरो छ, अस्तिको भिडियोमा पख म चप्पल लाउनु पऱ्यो नि त।
तर देख्नुहुन्छ बत्ती छ नि त, बत्ती छ नि त हाम्रो।
अस्तिको भिडियोमा भन्दा चाहिँ अलिक ठुल्ठुलै भइसकेको छ हाम्रो होइन।
त्यो चाहिँ बोटै उखाल्नु पर्छ क्या, यस्तो छ।
आहा ल
त्यो चाहिँ
यो चाहिँ कुन धनियाँ रे यो?
यो चाइनिज धनियाँ भन्छ।
चाइनिज धनियाँ। म यो कत्रो यो ऊ पनि आएछ नि त, के अरे यो त यो झार हो नि त, यो त धनियाँ होइन नि।
आथा झार हो
उखलेको, उखल्ने होइन नि त।
उखालेको किन हुन्छ कि यो उयो यस्तो भइसक्यो,
ओ पात पात चुडाउने हो यो। फेरि यो धनियाँ के भएको भने यो के अरे छिपेको यो फुल फुलिनै थालिसक्यो कि।
छिपेको जस्तो। ल हेर्नु नि यहाँ। अनि के काम यस्तो राखेर अर्को रोप्नुपर्छ क्या अब।
ल अर्को रोप्नुपर्छ। यहाँ बोरामा पनि मैले रोपेको छु नि त, र बोरामा पनि ट्याक्क रोपेको छु। अघि भर्खर पानी हालेर अलिकति गोडिदिएको यसलाई चाहिँ, यो चाहिँ थपक्क बसिसकेको छ। यसलाई नि पानी हालिदिएको अघि।
यस्तो फुलेकोहरू निकालिदिने क्या, यस्तो यस्तो
ल निकालिदिनु नि त, यो झार पनि कति भएछ। ल जाउँ यसलाई पखालौँ त। अब धनियाँ पखालेपछि काट्ने हो,
काट्ने हो।
त्यसरी नमाट्न, माड्यो भने त ऊ भइहाल्छ नि, धुलो जान्छ, त्यो पनि हो।
हुँदैन, धुलोहरू जान्छ नि त। तर त्यस्तो विधि धुलो त छैन। भयो,
यो धारा चाहिँ मैले बनाएको पाइप काटेर सिल्कन लगाएर होइन, दामी भएको छ, तर अलिकति ऊ भएको छ।
सजिलो चाहिँ सजिलो छ।
सजिलो छ सजिलो। ल धनियाँ काट्नलाई जान्छौँ होला। मासु डढ्यो भनेर भागेको, यो मासु डढिसके जस्तो छ। छिटो गर, छिटो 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 छिटो, मासु डढिसकेको छ। यता धनियाँ रेडी गरेछ।
यहाँ दिनु न यो चाहिँ
हो नि डढिसकेछ भाइ। धनियाँ टिपेर आउँदा त मासु डढेर ध्वस्त भइसकेछ क्या हो भने त अलि डढेको रहन्छ। फाइनल्ली अब चाहिँ पाक्न पाक्न लाग्यो। अब पानी हाल्ने अलिकति,
अलिकति पानी हालेर छोप्ने,
ल पानी हाल्ने। ल अब छोपेपछि अनि धनियाँ सनियाँ काटेर रेडी बनाएर राख्ने नि त होइन।
गोलभेडाहरू पाक्छ,
धनियाँ काटेर पनि सकियो गाइस। अब चाहिँ झोल हाल्ने, अब चाहिँ झोल हाल्ने तयारीमा गाइस। पुग्छ यति झोलमा?
पुग्छ।
मासु त सेतै देखाएको छ त आज, किन हो?
हजुर
अब हामी धनियाँ हाल्ने तयारी, मासु पाक्नलाई तयारी हो कि पाक्यो अब त है?
पाक्यो।
पाक्यो, हाम्रो मासु पाकिसकेको छ।
अब भात पाक्यो। तपाईँ क्यामेरा मिलाउँदै गर्नु, म खाना पस्केर लिएर आउँछु।
आज बुढाबुढीसँगै खाने हो, आज बुढाबुढीसँगै खाने होइन।
हुन्छ,
अनि त भात पस्केर ल्याउनु, अनि म रेडी भएर बस्छु है त।
हस्, ओके।
हाम्रो चाहिँ यो रुम हो होइन। यताको यो बेडमा चाहिँ कोही सुत्दैन, यतापट्टि चाहिँ बुढाबुढी सुत्ने हो। बुढीको मेसिन यहाँनिर हो कि हामीले भ्लग बनाउनु भयो भने चाहिँ यो बत्ती बालेर अनि यहाँनिरबाट चाहिँ उ गर्नुपर्छ। यहाँनिर ढोका छ नि त, अनि त्यहाँबाट अलिकति कम्फर्टेबल हुँदैन। अनि त्यहाँबाट भिडियोको पछाडि आउने भित्ता यही हो, अनि अलिकति कम्फर्टेबल हुँदैन कि, त्यही भएर आज चाहिँ एउटै थालमा खाने कोसिस गरेका छौँ। बुढी चाहिँ पर ठ्याक्कै भात पस्किनु लाग्छ। अब यहाँबाट सिधा मैले खिच्दै आएको थिएँ नि, पर हो कि किचन चाहिँ, यो ढोकाबाट सिधा पर किचन हो। बुढीले ठ्याक्क भात पस्किँदैछ। ठ्याक्कै हो, यता देखा हो। ए खाना पस्किँदै एउटै थालमा हो। ल बुढीले चाहिँ खाना पस्केर यता ल्याउँछ। अब म चाहिँ यो बत्ती बालेर यो क्यामेरा फिट गर्छु गाइज। भात आइसकेको छ हाम्रो टेबलमा चाहिँ। अब हामी भात खाने तयारी। आज एउटै थालमा चाहिँ किन खान लाग्यो भने बुढाबुढीको माया बढोस् भनेर, जुठो खायो भने माया बढ्छ अरे। पहिले पानी हाल्छु ल म। गिलासभरि पानी बुढाबुढीलाई पुग्छ। ल अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ। मासु यति हाल्दैछ होइन, आज कस्तो हुँदो रहेछ हेरौँ न।
दुईजनाले खान्छ होला यति त।
आज चाहिँ हामीले पहिला एकचोटि खाएको थियो होला नि सँगै,
अस्ति नै कहिले पनि खाएको थियो त चाउमिनको भ्लगमा कि केमा,
खै केमा खाएको थियो एकचोटि।
बुढाबुढीको जुठो चल्छ नि त, त्यही भएर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
मलाई त जब भ्लग स्टार्ट गरेँ नि एउटै कुरो याद आउँछ क्या,
के कुरा?
भाइ इन्सान की तरह खाओ। कुन भिडियोमा त्यो कमेन्ट आएको, जब भ्लग स्टार्ट गरेँ मलाई
राँगाको खुट्टा खाएकोमा हो कि
ठ्याक्क दिमागमा त्यही आउँछ क्या, इन्सान की तरह खाओ। आफ्नो खाने स्टाइलै यही छ।
भाइ यस्तो रे भाइ इन्सान की तरह खाले अरे।
यो ब्रोइलरको मासु पनि छ नि, पकाउनु जान्यो भने त
के हुन्छ?
लोकल सरी हुन्छ नि त।
ए तर लोकलको मासु साह्रो हुन्छ नि त अलि। सबै मुस्नु
सबै मुस्ता त राम्रो देखेला र देखिन्छ।
देखिन्छ।
ओके, यो खुट्टाको
खुट्टा के हो?
नामै बिर्सेँ चोप्लाएर बसेँ म त।
कुरकुरे।
150को मासु सबै हाल्यो हो,
छैन, कराईमा छ।
भोलि खाने हो त्यो।
हुन्छ, पुग्दैन रे यति खाएर।
पुग्छ म त। कुरकुरे दिउँसो काचा कुचो खाजा खाएर होला कि है,
कुरकुरे खाइदिउँ।
खाइदिएँ।
के आएन?
कति साथीहरूले चाहिँ बुढाबुढीसँगै खानु भन्ने, यसरी चाहिँ खानु भन्न खोजेको हो कि?
हो कि बा, हामीले नबुझेको हो कि है?
खै।
मैले अघि फल मासु छुट्याएको थिएँ नि त, अनि यसो हेर्छु मासु नै छैन, तपाईँले खाइसक्नु भएछ।
मैले अगाडि पहिला त भगेले मलाई जहिले एउटा कुरा गर्छ नि।
के कुरा?
यो अङ्कल त कति बाठो रहेछ। अस्ति दाउरा काट्न गएको, मलाई चाहिँ एउटा मुढामा अटाएर उसले चाहिँ सबै काट्नु भएको, काटेको रहेछ क्या। एन्डिङ हान्छु है म।
यहाँ पनि छ एउटा मासु।
खाना खानु त पुग्यो?
पुग्यो मलाई त।
मलाई पनि पुग्यो। आज दिउँसो उता गुम्बा बनाउन जाँदाखेरि
खाजा खानुभएको?
दालमोठ खाएको नि त। मिठो बनाएको छ बुढीले आज।
तपाईँले त त्यति मिठो छैन है?
सेप हो नि।
अहो।
तेरो पालो चाट्ने।
हजुर, म नि भनौँ कि क्या हो?
खाएर भन्दा।
खाएर भन्दा चाटेर मोटो भनेर भन्नुहुन्थ्यो जुनै भिडियोमा पनि। अनि आज चाहिँ मैले पनि भन्थेँ। पानी नै खाएको छुइनँ। पानी तान्नु न।
पहिला म खाउँ। त्यसको अनुहार देखेन नि, मिलाएको छैन, यस्तै छेकेको झन् लुकी लुकी हेर्दो रहेछ।
होइन?
ए, ऊ त भिडियोमा हेरिरहेको त।
हो।
सरी। सकियो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्दै, आज चाहिँ भिडियो राति भएको छ, कम्ती पनि 8, 8:30 भइसकेको छ अहिले। अब चाहिँ हामी छुट्यौँ होला, किनकि सुत्नु पनि पर्छ, भोलि बिहान आँगनमा माटो भर्नुपर्ने छ, मेरो काम धेरै छ। Okay guys, have a sweet dream. के भन्छ?
Good night.
Good night, शुभरात्रि। तपाईँहरूको दिन राम्रो रहोस् भन्दै आजको लागि चाहिँ हामी बिदा हुँदैछौँ। Okay guys, bye Bye.
bye bye.
Asmita Bikram Official. Please subscribe my YouTube channel. Thank you.